सबैलाई हात जोडी नमस्कार। र कक्षा 8लाई हुने गरी फेरि म आज केही उपयोगी रसायनहरू, सम युजफुल केमिकलको बारेमा थोरै धेरै चर्चा गरिनेछु, जुन तपाईँको कक्षा 8 का बच्चालाई बुझ्नै पर्ने अथवा जान्नै पर्ने कुरामध्ये एक केमिस्ट्रीको एउटा टपिक सम युजफुल केमिकल्स। यही कुरालाई नेपालीबाट भन्ने हो भने केही उपयोगी रसायनहरू भइहाल्यो र यसको बारेमा थोरै मिठो कुरा गरिनेछ। वास्तवमा के हो र सबभन्दा पहिले बुझ्नुपर्ने एउटा पानी, सबभन्दा पहिले बुझ्नुपर्ने एउटा पानी, जसलाई वाटर भन्नुहुन्छ। पानीमा पाइने सब पानी, पृथ्वीमा पाइने पानी जुन छ नि, सबैभन्दा उपयोगी पदार्थ पानी। नझुकिनु होला, पानी जसले स्थान, पदार्थ जसले स्थान लिन्छ, जसको तौल हुन्छ, जसलाई आँखाले देख्न सक्छ। पृथ्वीमा लगभग लगभग तपाईँको 71% भूभाग पानीले नै ढाकेको छ। अब पानी ठोस, तरल, ग्यास तिनै अवस्थामा पाइन्छ। अब ठोस, तरल, ग्यास। ठोस अवस्थालाई कुनलाई? बरफ। तरल त भइहाल्यो, पानी भइहाल्यो, अनि ग्यास भनेको बाफ भयो। हावामा बाफको रूपमा तपाईँले हेर्न पाउनुहुन्छ। तुषारो तथा बादलका रूपमा पानी देख्न पाउनुहुन्छ। अग्ला पहाडको टुप्पामा हिउँको रूपमा हेर्न सक्नुहुन्छ। जमिनको सतहमा ताल, पोखरी, नदी तथा समुद्रमा तरल रूपमा देख्न सक्नुहुन्छ र जमिन मुनि पानी कुवा, इनार, धारा, चापाकल, जसलाई ट्युबवेल भन्नुहुन्छ, बाट बाहिरी पानी ल्याउन सकिन्छ। भन्न खोजेको जमिन मुनि पनि हुन्छ, जमिन माथि पनि हुन्छ र वायुमण्डलमा पनि हुन्छ। के हुन्छ त? पानी हुन्छ। त पानीलाई पिउन, नुहाउन, लुगा धुन, खाना पकाउन, बोट बिरुवामा हाल्न, कारखानाको काममा यी र यस्तै अन्य धेरै काममा प्रयोग गरिन्छ। त पानीका गुणहरू बुझ्नु पर्यो, प्रोपर्टी अफ वाटर। त पानीका दुईटा गुण, पहिलो भौतिक गुण, जसलाई आँखाले देखेर अथवा त्यतिकै हेरेर छुट्याउन सकिन्छ, जसलाई फिजिकल प्रोपर्टी भनिन्छ। शुद्ध पानी रङ्गहीन, गन्धहीन र स्वादहीन हुन्छ। ठोस, तरल, ग्यास तिनै अवस्थामा पानी पाइन्छ। पानी पारदर्शक हुन्छ। पानी तापको सुचालक हुन्छ। पानी 0 डिग्री तापक्रममा जमेर बरफ र 100 डिग्री तापक्रममा उम्लेर बाफ बन्छ। पानी बढी प्रयोग हुने घोलक पदार्थ हो। घोलक पदार्थ भन्नाले अरूलाई घोल्न सहयोग गर्छ। अब पानीको रासायनिक गुण, केमिकल प्रोपर्टी पनि बुझ्नु पर्यो। 2 भाग हाइड्रोजन र 1 भाग अक्सिजन मिलेर तिम्रो पानी बनेको हुन्छ। हाइड्रोजनको दुईटा अणु र अक्सिजनको एउटा अणु मिलेर तिम्रो के बनेको हुन्छ? पानी। पानी तटस्थ भन्नाले न्युट्रल, अनि शुद्ध पानीमा अम्लीय वा क्षारीय गुण हुँदैन। पानी तिम्रो न्युट्रल, तटस्थ जसलाई भनियो, शुद्ध पानीमा अम्लीय र क्षारीय गुण हुँदैन। काँडा र नरम पानी, हार्ड एन्ड सफ्ट वाटर। अब पानीको प्रकारमा कडा र नरम भनेर अथवा कडा पानी र नरम पानी अथवा हार्ड एन्ड सफ्ट वाटर के हो भन्ने कुरो बुझ्नु पर्यो। कुवा भयो, इनार भयो, ट्युबवेलबाट निकालेको पानी नुहाउने, लुगा धुने गरेका छौँ। ओके, सबले गरेका छौँ। यी र यस्तै वस्तुलाई पनि खुवाउने गरेका छौँ, खेत बारीमा पनि हाल्ने गरेका छौँ। यी यस्तै धेरै काम गरेका छौँ। कुवा, मूल वा इनारबाट झिकेको पानीले नुहाउँदा कपाल च्याप च्याप लागेको मैल नजाने, लुगा धुँदा फिज नहुने पनि कोही कोही बेला देख्न सकिन्छ। यस्तो किन हुन्छ होला? ल, माथि तपाईँको टपिक के छ? काँडा र नरम पानी, हार्ड एन्ड सफ्ट वाटर। जे जति कुरा भनियो, मैल नुहाउँदा च्याप च्याप लाग्ने, मैल नजाने, लुगा धुँदा फिज नहुने, यी यस्तो काँडा पानीको के भइहाल्यो? तिम्रो ऊ भयो। ऊ भनेको के? काँडा पानीको लक्षण हो भनेको त्यो पानी काँडा। यसको विपरीत तपाईलाई छिटै मैल जाने, लुगा धुँदा छिटो फिज आउने, यी जस्तो भयो भने नरम पानी। पानीको मुख्य दुई प्रकार, त एउटा काडा पानी, एउटा नरम पानी, अथवा काडा पानी हार्ड वाटर, नरम पानी सफ्ट वाटर। अब काडा पानी भनेर नरम पानी भनेर बुझ्नु पर्यो। त नरम पानी सफ्ट वाटर, साधारण लुगा धुँदा साबुनसित सजिलै फिज आउने पानी नरम पानी सफ्ट वाटर हो। जस्तै वर्षाको पानी, शुद्ध पानी, अन्य ठाउँको पनि हुन सक्छ, डिस्टिलेसनबाट फिल्टर गरिएको शुद्ध पानी। अब काडा पानी, साबुनसँग सजिलै फिज नआउने पानीलाई काडा पानी हार्ड वाटर भनियो। कुवा, इनार, पहाडबाट निस्किएको मूलको पानी जुन छ तिम्रो प्रायः जसो के हुनुपर्छ? काडा हुनुपर्छ। र काडा र नरम भनेको के हो? साबुनलाई सजिलैसँग घुलायो अथवा फिज ल्याइयो त नरम, ल्याइएन भने काडा। यी र यस्तै मैल नगएको च्यापच्याप लाग्ने, यी र यस्तै भयो भने काडा, भएन भने नरम। अब काडाको पानीको काडापन, हार्डनेस अफ वाटरको बारेमा बुझ्नु पर्यो। पानी महत्त्वपूर्ण घोलक पदार्थ हो भन्न खोजेको पानीले धेरैलाई घोल्न सहयोग गरेको हुन्छ। त्यसैले धेरै रासायनिक पदार्थहरू पानीमा घुलेर रहेको हुन्छ। पानीमा घुलेर रहेका कतिपय पदार्थ जन्तु तथा वनस्पतिलाई उपयोगी र कति हानिकारक पनि हुन्छ। मतलब पानी सम्मिश्रण हो, मिश्रणहरूको समूह हो भने त्यहाँ काम लाग्ने काम नलाग्ने पनि हुन सक्छ। अब काम लाग्ने नलाग्ने, त काम लाग्ने भनेको सजीव जसमा हामी पनि हो, निर्जीवको त कुरै नगर्नु, नलाग्ने पनि हुन्छ। त पानीमा धातुका लवणहरू पनि घुलेर रहेका हुन सक्छ, हुन्छ। यिनै पानीलाई घुलनशील धातुका लवणहरूले पानीलाई काडा ल्याउँछ। यिनै घुलन लवणहरू आदि इत्यादि जे जति मिसेको छ नि त्यसले नै पानीलाई काडापन ल्याएको हुन्छ। मुख्यतः पानीमा क्याल्सियम र म्याग्नेसियमका लवणहरू घुलेर रहँदा तिम्रो पानी के हुनु पर्यो? काडा हुनु पर्यो भन्ने कुरो तपाईँ हामीले बुझ्नु पर्यो। त भन्न खोजेको कोर कुरा क्याल्सियम म्याग्नेसियम का लवणहरू पानीमा मिसिएर रहेको छ भने त्यो भनेको काडा, रहेनछ भने त्यो भनेको के भइहाल्यो? नरम। त अब एउटा क्रियाकलाप, तिम्रो वासस्थान वरपरका स्रोतहरूबाट पानी सङ्कलन गर। सङ्कलन गरिएका पानीको नमुनालाई फरक फरक टेस्ट ट्युबमा समान मात्रामा राख र एउटा बिकरमा स्याम्पू वा साबुनको घोल बनाऊ र एक ड्रपको सहायताले प्रत्येक टेस्ट ट्युबमा बराबरी मात्रामा हाल्नु पर्यो र त्यसलाई एउटा लठीले घुमाउनु पर्यो र हेर्नु पर्यो र हलाउनु पर्यो र हेर्नु पर्यो कुन पानीमा छिटो तिम्रो फिज सजिलै आयो र कुनमा आयो। जुनमा आयो त्यो नरम र जुनमा आएन त्यो भनेको के भइहाल्यो? काडा, अथवा थोरै त थोरै कडा, थोरै नरम। अब हेर, पानीको कडापनका प्रकार, types of hardness of water. पानीको कडापन पनि तिम्रो दुई प्रकारको हुन्छ, अस्थायी कडापन टेम्पोररी र स्थायी कडापन पर्मानेन्ट, दुईटा भइहाल्यो। कुन कुन? एउटा पर्मानेन्ट स्थायी, एउटा पर्मानेन्ट हार्डनेस हुनुपर्छ, पर्मानेन्ट हार्डनेस र अर्को टेम्पोररी हार्डनेस, दुईटा गरेर तिम्रो पानीको काडापन भयो। त स्थायी काडापन र टेम्पोररी हार्डनेस। त पानीमा क्याल्सियम बाइकार्बोनेट र म्याग्नेसियम बाइकार्बोनेटका लवणहरू घुलेर रहेको पानीलाई अस्थायी काडापन मतलब के? त सबभन्दा पहिले तिमी हामीले बुझ्नुपर्ने पहिलो कुरा एउटा के भनेर बुझ्नु पर्यो कि पानीमा लवणहरू के को लवणहरू, क्याल्सियम र म्याग्नेसियमका लवणहरू घुलेर छ भने त्यो काडा भयो, रहेछ भने काडा भएन। त्यो काडापन दुईटा, अस्थायी अस्थायी। अनि त्यस पछाडि तिमीलाई भनेको क्याल्सियम मात्रै थियो। अब क्याल्सियम बाइकार्बोनेट, म्याग्नेसियम बाइकार्बोनेट भन्न खोजेको अस्थायीपनमा बाइकार्बोनेट थपियो भने अस्थायी कडापन हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। र पानीमा क्याल्सियम बाइकार्बोनेट र म्याग्नेसियम बाइकार्बोनेटका लवणहरू मिसिएर रहेको छ भने अस्थायी कडापन, क्याल्सियम बाइकार्बोनेट र म्याग्नेसियम बाइकार्बोनेटका लवणहरू घुलेर रहेको छ भने अस्थायी कडापन, जसलाई टेम्पोररी हटाउन सकिन्छ। र त्यस पछाडि अस्थायी पछि पर्मानेन्ट हार्डनेस, स्थायी कडापन, क्याल्सियम र calcium chloride, calcium sulphate, calcium chloride, magnesium sulphate, magnesium chloride का लवण घुलेर रहेको छ भने स्थायी कडापन, ठिक छ। क्याल्सियम बाइकार्बोनेट, म्याग्नेसियम बाइकार्बोनेट त तिम्रो अस्थायी टेम्पोररी र calcium chloride, magnesium sulphate, magnesium chloride का लवण घुलेर रहेको छ भने तिम्रो के भयो? स्थायी कडापन। अब कडापन हटाउने तरिका, पानीमा घुलेर रहेका घुलनशील लवणलाई घुलनशील पदार्थमा परिवर्तन गरेर पानीको कडापन हटाउन सकिन्छ। पानीको स्थायी कडापन हटाउने तरिका त स्थायी कडापन भएको पानीलाई उमालेर कडापन हटाउन सकिन्छ र स्थायी कडापन भएको पानीमा क्याल्सियम बाइकार्बोनेट र म्याग्नेसियम बाइकार्बोनेटका लवण घुलेर रहेको हुनाले यस्तो पानीलाई उमाल्दा त्यहाँ रहेको क्याल्सियम बाइकार्बोनेट र म्याग्नेसियम बाइकार्बोनेटका लवण टुक्रिएर घुलनशील पदार्थ बन्छ र यी घुलनशील पदार्थहरू थिग्रिएर जानेले पानीको कडापन हट्छ र साबुनसँग सजिलो फिस आउँछ भन्ने कुरो बुझ्नु पर्यो।